हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज पनि म फेरि आइसकेको छु खानाको मुकबाङ भिडियो लिएर। आजको मेरो खानामा चाहिँ छ यहाँनिर मेरो सादा भात भइहाल्यो, अनि चाहिँ मेरो मिक्स अचार, गाजर, आलु, केराउ अनि मुला राखेर बनाएको। अनि त्यसपछि यहाँ छ मेरो पर्क सुँगुरको मासु रक्ती लगाएर बनाएको, एकदम मजाले फ्राई गरेको छु। अनि त्यसपछि यहाँ छ मेरो पाक्चोय साग, अनि त्यसपछि यहाँ छ मेरो चिकन रोस्ट, अनि सलादमा मैले काँक्रा ल्याएको छु। अनि यहाँ छ मेरो दाल, यो भइहाल्यो दाल, यो चाहिँ गाउँबाट ल्याएको दाल, नाम चाहिँ आउँदैन मलाई यसको नाम चाहिँ ठुल्ठुलो दानावाला हुन्छ है। ल अब चाहिँ म खान्छु, साथमा छ मसँग यहाँ पानी। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहोस् है, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भन्दै अब चाहिँ म खान्छु है। यस्तो मोटो मोटो हुन्छ कि राजमा जस्तै हुन्छ यो दाल चाहिँ, के भन्छ यसलाई, बोडी भन्छ कि। अचारसँग खानु पर्यो फर्स्टमा। ल खाए ल। मिठो। सुँगुरको बोसो, यस्तो मिठो। आज त मैले हरियो खोर्सानी ल्याइनँ, किनभने यो अचारमा यस्तो धेरै पिरो छ नि त, त्यही भएर। अनि यो सुँगुरको बोसोमा पनि मैले खोर्सानी लगाएको छु, त्यही भएर। कस्तो मिठो।
कस्तो मिठो छ पात चाहिँ। यो चाहिँ मैले आफै फलाएको क्या, अर्ग्यानिक। कलिलो छ फेरि। ल मैले चाहिँ खाइसकेको छु, एकदमै मिठो मिठो भयो। यहाँ छ मेरो हड्डी, दाल बाँकी रह्यो थोरै, अरू चाहिँ सबै खाइसकेँ मैले। एकदमै मिठो भयो, पिरो भयो, पिरो मिठो अचार पनि। अनि मलाई चाहिँ पिरो खाँदा हो यति धेरै चिकन आउँछ हो। ल आजलाई चाहिँ यति नै है। मेरो भिडियो अन्तिमसम्म नै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै बाई बाई, अर्को भिडियोमा फेरि आउनेछु।